पार्टीले करिब 50% मतका साथ अग्रता लिइरहेको र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापति रवि लामिछाने आफै उम्मेद्वार रहनुहुन्छ। उहाँले अहिलेसम्म 10,130 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी नेकपा एमालेका रामप्रसाद न्यौपानेले 3,354 मत प्राप्त गर्नुभएको छ भने नेपाली कङ्ग्रेसका जितनारायण श्रेष्ठले 3,168 मत प्राप्त गर्नुभएको छ। यसरी हेर्दाखेरि सरसर्ती हेर्दाखेरि करिब 50% मतका साथ रवि लामिछाने अग्रस्थान बनाइरहनु भएको छ सुरुवातदेखि नै। र हाम्रो साथमा यतिखेर स्वयं रवि लामिछाने आफै यहाँ रहनु भएको छ। उहाँ बिहानदेखि पनि यहीँ रहनुहुन्छ, विभिन्न गतिविधिहरूमा सामेल भइरहनु भएको छ, भित्र बाहिर गरिरहनु भएको छ। कस्तो उहाँलाई लागिरहेको छ, हामी उहाँसँग संवाद गर्छौँ। यहाँलाई स्वागत छ सर।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
अहिले 50% मतका साथ अग्रस्थानमा रहिरहँदा तपाईँको हृदयले के भन्छ?
अवश्य पनि एकदमै प्रफुल्लित छु, खुसी लागेको छ। अब एउटा राजनीतिक यात्रामा हिँडेको एउटा उम्मेदवारका लागि अब सुरुवाती यो अग्रता भनेको एकदमै सुखद अग्रता हो। भर्खरै केही समय अगाडि मात्र निर्वाचित भएर गएको, त्योभन्दा पनि अझ राम्रो परिणामको सङ्केत देखिँदाखेरि एकदमै स्वाभाविक रूपमा म एकदमै खुसी छु, अझै उत्साहित पनि भएको छु।
तपाईँलाई दोहोर्याएर यति धेरै मत किन चितवनका 2 नम्बर क्षेत्रका मतदाताहरूले दिएका होलान् भन्ने लाग्छ?
एउटा आशा, मुलुकमा केही परिवर्तन चाहिएको छ, नयाँ पुस्ताले राजनीतिमा हस्तक्षेप गर्नुपर्छ भन्ने कुराको आशा, त्यो सँगसँगै हाम्रा एजेन्डाहरू जहाँ हामीले सुशासन सबभन्दा पहिला सुशासनको कुरालाई सबभन्दा बढी जोड लगाएका हौँ, किनभने यो देशका नागरिकलाई थाहा छ असाध्यै खुल्लम खुल्ला हामी भन्छौँ नाङ्गो नाच भने जस्तो चाहिँ हरेक क्षेत्रमा यो भएको भ्रष्टाचार र व्यथितिले जनता एकदमै आक्रान्त भएको यो परिस्थितिलाई हामीले कुनै कुराहरूलाई नै अगाडि सारेर अगाडि आएको हुनाले हाम्रो एजेन्डाको सबैभन्दा महत्त्वपूर्ण विषय थियो। एउटा पुराना राजनीतिक दलहरूले जनताको अपेक्षा पुरा गर्न नसकेको र निरन्तर आन्तरिक लोकतन्त्र लगायतका कुराहरूमा सत्ताको भागभण्डा लगायतका कुराहरूले गर्दाखेरि जनतामा छाएको त्यो निराशा, एउटा नयाँ उदय गरेको नयाँ पुस्ताको राजनीतिक दलप्रतिको आशा, यसको अब आशाको कति निराशाको कति त्यो अलिक छुट्याउनु पर्छ होला, सायद यसैको मिश्रित स्वरूप हो कि जस्तो मलाई लाग्छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको 20 सिट लिएर तपाईँहरू संसदमा हुनुहुन्छ। अहिले अब एक सिट थपिने जस्तो देखिन्छ, हुन त अब मत परिणाम अन्तिमसम्म हामी हेर्दै जाउँ होइन। यो सिट लिएर अहिलेकै तपाईँकै भाषामा पुराना दलहरूका गतिविधिहरू होइन जनतालाई क्षम्य छैनन्, मानिरहेका छैनन् भन्ने छ नि होइन। उहाँहरूसँगै उनीहरूसँगै सत्तामा भइरहँदाखेरि जनताले सोचे जस्तै काम गर्न सकिन्छ कि सकिन्न भन्ने तपाईँलाई लागेको छ कि छैन?
अब सरकारका गतिविधिहरू हेरिरहेको छु। हामी सहभागी हुँदाखेरि जुन न्यूनतम साझा कार्यक्रम बनाइएको थियो त्यसमा आम जनतासँग मत माग्दाखेरि हामीले भनेका महत्त्वपूर्ण बुँदाहरू समावेश थिए। नयाँ राजनीतिक दलहरूको सहभागिता थियो, पुराना भए पनि नयाँ जनमत लिएर आएका राजनीतिक दलहरूको पनि एउटा सहभागिताले एउटा अर्कै एउटा जनमत अनुसारको बनेको जस्तो लागेको थियो। तर पछिल्लो समय सरकारले विशेष गरेर हामीले उठाएको सबैभन्दा महत्त्वपूर्ण, सरकारमा हामी जानुको सबभन्दा महत्त्वपूर्ण कडी कुनै पनि कालखण्डका भ्रष्टाचारको छानबिन गर्ने भन्ने विषय थियो, एकाएक जुन सबभन्दा महत्त्वपूर्ण कुरा थियो। त्यसले गर्दा र अन्य कयौँ चिजहरू हराइरहेको देखिरहँदा र सरकारले अहिलेसम्म पूर्णताको दिन नसकेको कारणले गर्दाखेरि आशा गर्ने ठाउँहरू अलिक घट्दै गएको छन्। त्यसले गर्दाखेरि हामीलाई त लागेको थियो कि नयाँ जनमत अनुसार हामी नयाँ पार्टीहरूलाई जनताले पत्याइरहेका छन्, पुराना भ्रष्टाचारको कुनै पनि कालखण्डमा भएको चिजको छानबिन हुने लाइन नहुँदाखेरि त सरकारमा जाने नजाने मात्र होइन कि सरकारको यो किन हटाइयो भन्ने कुरामै सबभन्दा खरो विरोध नै गर्छौँ हामी।
हटाइएको भन्नाले तपाईँ गृह